सरकारले लोडसेडिङ अन्त्यको अभियान सुरु गरेको एक महिना नपुग्दै काठमाडौँ उपत्यकाको लोडसेडिङ सधैँका लागि अन्त्य हुनेमा विद्युत प्राधिकरणभित्र देखिँदै गएको समस्याले शङ्का उत्पन्न गर्दै लगेको छ। विगतका वर्षहरूमा वर्षायाममा नचलाएर हिउँदका लागि साँचिएको कुलेखानी पहिलो र दोस्रो जलाशययुक्त आयोजना वर्षायामबाटै दैनिक एक घण्टा चलाउन सुरु गरिएको आरोप एक थरीले लगाइरहँदा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने यो मान्न तयार हुनुहुन्न। उहाँ भन्नुहुन्छ, लक्ष्मी पूजाको एक दिन चलाएर पिक आवरमा 15-20 मिनेट मात्रै चलाउने गरिएको छ। बिजुलीको अभाव कमै हुने वर्षायाममा कुलेखानी चलाउँदा पुसदेखि सुरु हुने सुक्खायाममा पानी छिट्टै सुक्ने र बिजुली नआउने सम्भावना रहेको एक थरीले बताउँदै आएका छन्। लोडसेडिङ मुक्त बनाउने सरकारी घोषणा भइरहेका बेला यही उत्पादनको सिनारियोमा लोडसेडिङ नघट्ने बताइने गरेको छ।
गर्ने अभियानलाई केवल बत्ती बाल्ने अभियानको रूपमा लिएको छैन। मैले राष्ट्रमा देखिरहेको एउटा निराशा, यो देशमा केही हुन सक्दैन, केही गर्न सक्दैन, गर्न सक्ने मतलब कोही पनि छैन, सम्भव छैन भन्ने एउटा निराशातिर गइरहेको मतलब जनताको निराशालाई आशातिर फर्काउने मेरो अभियान हो यो। कि सकिन्छ, गर्यो भने हुन्छ, जनता मिल्यो भने, जनताले चाह्यो भने हुन्छ र जनतालाई साथ दियो भने हुन्छ भन्ने कुरा एउटा आशातिर, एउटा सम्भव छ सम्भावनातिर, आत्मविश्वासतिर र आत्मनिर्भरतातिर लैजान सकिन्छ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई हेरिरहेको छु।
हाल प्राधिकरणद्वारा सञ्चालित आयोजनाबाट 375, निजी स्तरबाट 265, भारतबाट 285, कुलेखानी 1 र 2बाट 92 मेगावाट गरी कुल 1017 मेगावाट विद्युतको ग्रिड सिस्टममा जोडिएको छ। जबकि वर्षायाममै पनि नेपालभर 1200 मेगावाट बिजुलीको माग रहेको छ। यस्तो अवस्थामा माग र आपूर्तिको सन्तुलन मिलाउनमै समस्या रहेको प्राधिकरणकै कर्मचारीहरू बताउँछन्। पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेको भनाइ पनि यस्तै छ।
नेपालको माग अहिले पनि 1550 मेगावाट हो, सप्लाई 900 मेगावाट छ, 600को लोड सेडिङ त छ नि, त्यो कहीँ होस्, त्यो 600को लोड सेडिङ जनताले त भोगेकै छ। यहाँ तपाईँले भोग्नु भएन, तपाईँलाई खुसी होला, बुटोलमा भोग्नेलाई त दुःखै होला। नेपाली जनताले त लोड सेडिङ भोगेकै छ नि। लोकलाइज कुरा गर्नुहुन्छ भने लोकलाइज रूपमा लोड सेडिङ सर्टेन ठाउँहरूमा अन्त गर्ने कुरा प्रयास नौलो होइन, हामीले गरिराखेका छौँ। अब विगत वर्षमा सप्लाई र डिमान्डको सिनेरियो के थियो, अहिले के थियो, त्यहाँ हेर्न जरुरी छ। यहाँ एउटा व्यक्तिले चमत्कार गर्ने भन्ने कुरा, देवत्वकरण भन्ने कुरा सर्वथा झुटो र गलत विषय हो।
यसरी विवादास्पद कुराले लोडसेडिङ अन्त्य होला भन्ने अनुमानमा शङ्का उत्पन्न हुन थालेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ।